आज हामी गोलभेडा बालीको रोगहरूको एकीकृत व्यवस्थापनबारे चर्चा गर्नेछौँ। गोलभेडा बालीमा विभिन्न किसिमका रोगहरू लाग्छन्, जस्तै पछौटे डढुवा, बेर्ना कुहिने रोग, अगौटे डढुवा, ब्याक्टेरिया जनिस ओइलाउने रोग, त्यस्तै बिरुवाको जरामा गाँठा बनाउने जुका, ब्याक्टेरिया जनिस कुहिने रोग, फेद तथा डाँठ कुहिने रोग तथा भाइरस। पछौटे डढुवा यो गोलभेडालाई नोक्सान पार्ने रोगहरूमध्ये मुख्य रोग डढुवा हो। यसले बिरुवाको पात, डाँठ तथा फलमा डढेको जस्तै खैरो वा कालो दाग देखा पर्दछ। पातको टुप्पा वा किनारामा सानो खैरो भिजेको जस्तो दाग देखा पर्दछ, जुन चाँडै बढ्छ र डाँठ तथा फलमा पनि लक्षण देखा पर्दछ। यसको व्यवस्थापनका लागि नर्सरी तथा बेर्नालाई ट्राइकोडर्माले उपचार गर्ने, निर्मलीकरण गरिएको माटोमा मात्र नर्सरी राख्ने, सिफारिस गरिएको दूरीमा मात्र बेर्ना सार्ने, त्यस्तै ट्याङ बनाएर मात्र बिरुवा सार्ने गर्नुपर्दछ। सोलेनेसी परिवारका झारपात नष्ट गर्ने, खेती गरिएको जग्गामा पानी जम्न नदिने, रोगी पात, हाँगा तथा फलहरू टिपेर सुरक्षित तरिकाले नष्ट गर्ने, अन्तमा विषादी छर्ने परेमा कपरमा आधारित विषादी जस्तै मेटाजोलाइल 7 देखि 10 दिनको फरकमा छर्ने। अर्को छ बेर्ना कुहिने रोग। यो रोग लागेमा उम्रिनु अघि टुसाएको बिउ वा बेर्ना माटोभित्र र उम्रेका कलिलो बिरुवा जमिनको सतहमा ढलेर कुहिएर मर्दछन्। सारेका बेर्ना वा बिरुवाको तल्लो भागमा रिङ आकारको लक्षण देखिन्छ र पछि गएर कुहिएर बिरुवा जमिनमा ढलेर मर्दछन्। यसको व्यवस्थापनका लागि जहिले पनि नर्सरीलाई दक्षिणमुखी बनाउनुपर्छ। नर्सरी बनाउँदा केही भाग माथि उठेको बनाउने र त्यसलाई ट्राइकोडर्माले उपचार गर्ने, त्यस्तै माटोमा चिस्यान बढी नराख्ने, बेर्नाहरू सूर्यको तापले उपचार गरेको ब्याडमा हुर्काउने, राम्ररी कुहिएको गोबर अथवा कम्पोस्ट मल मात्र प्रयोग गर्ने, रोगको प्रकोप बढी भएमा बेभेस्टिन 2 ग्राम प्रति वर्ग मिटरका दरले छर्ने। त्यस्तै अर्को छ अगौटे रोग, अगौटे डढुवा। यसको लक्षणहरू रोगले आक्रमण गरेको भाग बिरुवाको अवस्थामा भर पर्छ। विशेष गरी पात तथा फलमा गोलाकार औँठी आकारको थोप्ला बन्दछ र यसका लक्षणहरू पातको बीच भागतिरबाट देखा पर्दछन्। व्यवस्थापनका लागि पछौटे डढुवाको व्यवस्थापनका उपायहरू अपनाउन सकिन्छ। अर्को छ ब्याक्टेरिया जनिस ओइलाउने रोग। यसका लक्षणहरूमा ब्याक्टेरिया जनिस बिरुवा बिहान पख घाम र तापक्रम बढ्दै जाँदा बिस्तारै पुरै बोट ओइलाएर जान्छ र बिरुवा छिटै मर्छ। रोगी बिरुवाको फेद काटेर हेर्दा गोबो पानीले भिजेको जस्तो खैरो देखिन्छ र निचोर्दा बाक्लो तरल पदार्थ निस्कन्छ। साथै रोगी बिरुवाको डाँठ काटेर पानी भरेको सिसाको ग्लासमा डुबाएर हेर्दा सेतो धुवाँ जस्तो तरल पदार्थ निस्कन्छ। यो ब्याक्टेरिया जनिस रोगका लागि व्यवस्थापनका लागि रोग अवरोधक जात लगाउने, जस्तै सिर्जना, सिफारिस गरिएको दूरीमा बेर्ना लगाउने, माटोको पिएच 6.2 देखि 6.5 सम्म राख्ने, पानी जम्न नदिने, अग्ला ड्याङमा बेर्ना सार्ने, कम्पोस्ट मलमा सिउडोमोनासको प्रयोग गर्ने, कलमी ग्राफ्टिङ गरिएको बिरुवा प्रयोग गर्ने र अन्तिममा क्लोरोथानोलिल 7 देखि 10 दिनको फरकमा छर्ने। अर्को रोग छ जसले गोलभेडालाई आक्रमण गर्दछ, त्यो हो बिरुवाको जरामा गाँठा बनाउने जुका अथवा यसलाई हामीले निमाटोड पनि भन्छौँ। यो रोगको जुकाले गोलभेडाको जरामा गिर्खा बनाइदिन्छ र पुरै जरा गिर्खा बनेपछि बोट वृद्धि विकास हुँदैन, पातहरू साना हुन्छन् र झ्याउरे देखिन्छ। यसको व्यवस्थापनका लागि रोग अवरोधक जातको छनौट गर्ने, निर्मलीकरण गरिएको माटोमा मात्र बेर्ना तयार गर्ने, बाली चक्र अपनाउने, निम केक वा तोरीको पिना प्रयोग गर्ने, कलमी ग्राफ्टिङ गरिएको बेर्ना प्रयोग गर्ने र ड्याङको बीचबीचमा सयपत्री फुल लगाउनाले पनि यो रोगको व्यवस्थापन गर्न सकिन्छ।
त्यस्तै ब्याक्टेरिया जनित कुहिने रोग। यो ब्याक्टेरिया जनित कुहिने रोग विशेष गरी डाँठ र फलमा लाग्दछ। रोगी बिरुवाको डाँठभित्र कुहिन्छ र पछि पुरै खाली हुन्छ। रोगी फलहरूको बोक्रा पातलो हुन्छ। यसको व्यवस्थापनका लागि रोगग्रस्त बिरुवा पात फल हटाउने, सिफारिस गरिएको मात्रामा मलखादको व्यवस्थापन गर्ने र पानी जम्न दिनु हुँदैन। त्यस्तै भाइरस गोलभेडामा क्षति गर्ने प्रमुख रोग हो। सेतो झिङ्गा, लाई, थ्रिप्स आदि किराद्वारा यो रोग रोगी बिरुवाबाट स्वस्थ बिरुवामा सर्ने गर्दछ। यो रोग लागेपछि पातहरू खुम्चने, पहेँलो हुने, माथितिर फर्कने, वृद्धि विकास नहुने, पातहरू साना साना हुने हुन्छन्। यसले गर्दा फलहरू सानो हुने, झर्ने समस्या आउँछ। यसको व्यवस्थापनका लागि स्वस्थ बिउ अथवा बिरुवाको प्रयोग गर्ने, रोगी बिरुवाको पात बिरुवा हटाउने, नर्सरीमा नाइलनको जाली प्रयोग गर्ने, रोग सार्ने किरा मुख्यतया सेतो झिङ्गा लाईलाई नियन्त्रण गर्ने र पुरानो बिरुवा हटाउने। आज हामीले गोलभेडा बालीको रोगहरूको एकीकृत व्यवस्थापन बारे चर्चा गर्यौं। जस्तै सुरुमा पछौटे डडुवाको लक्षण र यसको व्यवस्थापन बारे चर्चा गर्यौं।